हामीले बैंक अफ काठमाडौँले ऋण नलिएका व्यक्तिहरूलाई ऋणी बनाई 3 पुस्ते पत्रिकामा छापेको देखायौं। पीडितले आफूलाई किन कालो सूचीमा राखेको भनी प्रश्न गर्दा बैंकका कर्मचारीले अझै पीडितलाई हप्काउने गरेको पनि देखायौं। हामीले यस विषयमा पटक पटक बैंकका कर्मचारीहरूलाई सम्पर्क गर्दा उनीहरू कोही सम्पर्कमा आएनन्। बैंकले पीडितसँग माफी मागेर क्षतिपूर्ति दिनुको साटो उल्टो पीडितलाई हप्काएपछि पीडित सुरेखा कार्की बैंकलाई कारवाहीको माग गर्दै नेपाल राष्ट्र बैंकसम्म पुगिन्। 6 महिना भइसक्यो तर राष्ट्र बैंकले यो विषयमा पीडितलाई केही जानकारी गराएको छैन। हामीले जवाब खोज्दा प्रवक्ता सर भन्नुहुन्छ यो कुरा मिडियालाई नभई पीडितलाई जानकारी गराइसक्यौं। तर पीडित भन्छन् 6 महिनादेखि प्रतीक्षारत छु, जवाफ पाएको छैन। बैंक अफ काठमाडौँले त बदनाम गर्यो गर्यो, राष्ट्र बैंक किन चुप छ? किन बैंकलाई कारवाही गरिँदैन र किन पीडितलाई जवाफ दिइँदैन? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
बैंक तथा वितीय संस्थाहरुले आफ्नो गल्तीको सजाय सर्वसाधारणलाई कसरी दिन्छन् भन्ने कुरा बैंक अफ काठमाडौँबाट कञ्चनपुरकी सुरेखा कार्कीले भोगेकी छिन्। सुरेखा मात्र होइन, यो बैंकले लिँदै नलिएको 53 लाखको ऋण लक्ष्मी शर्मालाई पनि बोकायो। सुरेखा कार्कीले बैंक अफ काठमाडौँले आफ्नो चरित्र हत्या गरेको भनी राष्ट्र बैंकमा निवेदन दिइन्, तर केही सुनवाई भएन। 6 महिना भइसक्यो, बैंकले सुरेखालाई कुनै जवाब दिएको छैन। हामीले सुरेखाको विषयमा के भयो भनी राष्ट्र बैंकका प्रवक्ता नारायणप्रसाद पौडेललाई सोध्यौं। प्रवक्ता पौडेलले यो सानो विषय भएकाले मिडियामा नभन्ने बताए। उनले यो विषय टुङ्गो लागिसकेको र पीडितलाई यसबारे जानकारी गराइसकेको समेत बताए। यो सुन्नुहोस्।
एउटा इन्डिभिजुअल केस फाइल, एउटा व्यक्तिको केसलाई लिएर त मिडियामा बोल्ने कुरो हुँदैन क्या।
सम्बन्धित मान्छे जानकारी भइसकेको छ नि त।
अहिलेसम्म छैन सर, अहिलेसम्म छैन। उनीहरूलाई
होइन, सम्बन्धित मान्छेलाई जानकारी भएको कुरा हो, यस्तो कुरो मिडियामा बोल्नु मिल्दैन क्या।
प्रवक्ता पौडेलले यसो भनेपछि हामीले सुरेखा कार्कीलाई सम्पर्क गर्यौं। प्रवक्ताले झुट बोलिरहेका रहेछन्। सुरेखाको निवेदनमा राष्ट्र बैंकले के कारवाही गर्यो आजसम्म सुरेखालाई जानकारी गराइएको छैन।
मैले राष्ट्र बैंकमा निवेदन दिएको थिएँ बैंक अफ काठमाडौँको बारेमा। उहाँबाट चाहिँ अहिलेसम्म मलाई कुनै जानकारी आएको छैन। अभोइड गरिराख्नु भएको छ। फोन गर्दा नि सरहरू फोन उठाइराख्नु भएको छैन।
यसपछि हामीले सुरेखालाई राष्ट्र बैंकका प्रवक्ता पौडेललाई सम्पर्क गर्न लगायौं। यसपटक भने प्रवक्ता पौडेलले सही बोले। उनले सुरेखालाई काठमाडौँ आएको बेला राष्ट्र बैंकमा आए त्यस विषयमा जानकारी गराउने बताए।
टुङ्गो त अब मैले खबरै पाएको छैन। गुनासोमा हालेको दिनबाट। अनि तपाईँ कहाँ हुनुहुन्छ भन्थ्यो, मैले धनगढी छु भनेर काठमाडौँ आएको बेला कुरा गर्नु न भन्नुभएको थियो। मैले यही विषयमा 3 महिना बसेर आउँछु र अब कति त्यहाँ आउने र कुरा गर्ने यो विषयमा भनेर भनेको थिएँ कि।
यसबाट स्पष्ट हुन्छ कि किन कारवाही हुँदैन बैंक अफ काठमाडौँलाई। पीडितलाई क्षतिपूर्ति दिलाई बैंकलाई कारवाही गराउने निकाय राष्ट्र बैंक आफै जिम्मेवार छैन।
दर्शक महानुभावहरू, कसैको नाम पत्रिकामा छापिएको छ, आफ्नो मात्र होइन, आफ्नो 3 पुस्तेको नाम छापिएको छ, लिँदै नलिएको ऋण एकपटक होइन त्यो बैंकले अर्को पटक पनि गरेको छ, अनि यो सामान्य कुरा हुन्छ? कसरी सामान्य कुरा हुन्छ? धेरै मानिसको नागरिकताको फोटोकपीका आधारमा ऋण बोकाउने कुरा सामान्य हुन्छ भने हामी ठोकुवा गरेर भन्न सक्दछौँ काहीँ न काहीँ कसै न कसैको संरक्षण छ बैंक अफ काठमाडौँलाई। धेरै मानिसहरू जसले कारोबार गर्नुभएको छ, हामीले अनुरोध गरेका छौँ, अन्य कुनै भावले होइन कि एकपटक चेक गर्नुहोस्, कतै तपाईँको नामको नागरिकताको फोटोकपीमा तपाईँलाई ऋणी बनाइएको छ कि छैन। हामीले यस्ता दुईवटा घटना यहाँहरू समक्ष देखाइसकेका छौँ जसले बैंक अफ काठमाडौँसँग कुनै नातै राखेका छैनन्, कसैले त टेकेका पनि छैनन्, तर पनि तिनलाई ऋण बोकाइएको परिप्रेक्ष्यमा हामी दर्शकहरूलाई सचेत हुन आग्रह गरिरहेका छौँ र सामान्य विषय भनेर यो विषयलाई राष्ट्र बैंकले सामान्य विषयको रूपमा हेर्नुलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। हामी आशा गर्दछौँ यस्ता धेरै केसहरू त्यहाँ हुन सक्दछन्, तिनको छानबिन होस् र मानिसहरू नझुक्किउन्, हामी यही नै भन्न चाहन्छौँ।